हामी नापी कार्यालयमा छौँ। नापी कार्यालयमा कोरोनाको महामारीको अवस्थाको हेर्नुहोस् है नापी कार्यालय। अब हामी हाकिमलाई भेट्न जाँदैछौँ। सक्दो सेयर गरिदिनु होला सबैले। हामी हाकिम साहबलाई भेट्न जाँदैछौँ। कति माथि हो? माथि हो, जाउँ माथि। सक्दो सबैले सेयर गरिदिनु होला। त्यहाँ ग्रुपमा पनि भन्नुहोस् न सेयर गर्नु लागि लाइभ आएको छ विकासजी। त्यहाँ भन्नुहोस् न विकासले लाइभ गर्दैछ, सेयर गर्न भन्नुहोस् सबै त्यो छलफल ग्रुपमा सबै लाइभ गर्नु होला है।
ए हुन्छ।
कहाँ
तल तल एकपल्ट तल कुरा गरौँ न।
तल तल गर्दै गर्नुहोस्, एक घन्टासम्म आउनुहोस् त।
हजुर।
सबैले नापी कार्यालय भन्दै भन्दै गर्नु, भन्दै गर्नु।
ल ल, हामी नापी कार्यालयमा छौँ अहिले।
सूचना गुनासो सुन्ने। हामी अहिले गुनासो फाटमा छौँ। नापी कार्यालयको गुनासो फाटमा छौँ। एकजना मान्छे मात्रै काम गरेर साथीहरूलाई धेरै गाह्रो, टाढा टाढा आउनुभएको छ, उहाँलाई गाह्रो अप्ठ्यारो एकजना कर्मचारी राखेर धेरै दुःख दिनुभएको छ। यहाँ बाहिर तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, बाहिर तपाईँले हेर्न सक्नुहुन्छ। सक्दो सबैले सेयर गर्नुहोला, सक्दो।
किनभने हिजो तपाईँले जसले देखे
बस्नु बस्नु। हाकिम सरलाई कुरा गरौँ न। हाकिम सर कहाँ हुनुहुन्छ?
माथि के मिटिङ चल्दैछ र उहाँको, हेरौँ न अहिले यहाँ कुरा गरेर जाने हो त, यहाँबाट रेस्पोन्ड आउन आँट्छ भने माथि जाने हो।
व्यक्तिको कुरा त मैले तपाईँलाई जानकारी गराइदिइसकेको हो नि, उहाँले हेर्ने मैले हेर्ने कुरा त्यही नै हो नि। तर त्यो भएको अवस्था के हो भन्ने म तपाईँलाई जानकारी गराइदिएँ। कतिपय कुराहरू के हुन्छ भने कुनैमा बढी हुन्छ, कुनैमा कम हुन्छ। अब यहाँ हामीले घटाएर पठाइदिने, बढाएर पठाइदिँदाखेरि मान्छे एउटा सामान्य राजीनामा पास हुन पनि 10 दिन 15 दिन लाग्छ। त्यो तरिकाले दुःख दिएर त भएन नि। हामीले त उहाँहरूलाई नै सहायता दिने होइन।
एकैछिन हामी यहाँ गुनासो फाटमा सोध्नेछौँ आजको समस्या जुन हामी लिएर आएको छौँ त्यो उहाँलाई सोध्नेछौँ। अहिले यहाँ बिजी हुनुहुन्छ साथीहरू, उहाँको पालो सकेपछि हामी सोध्नेछौँ र त्यसपछि माथि हाकिममा जानेछौँ। हाकिम साहब अहिले बिजी हुनुहुन्छ अरे, मिटिङमा हुनुहुन्छ। सर राख्नुहोस्। सर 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 एकैछिन अलिकति कुराकानी गर्नुपर्ने थियो सर।
नमस्कार सर, हामी चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियान अन्तर्गत आएको होइन। यो म यो दोस्रो पटक हो म यहाँ आएको।
के भएको
भएको त के होइन, यो जुन हाम्रो यहाँ पहिला काउन्टरमा यहाँ टिकट काटे घन्टा यहाँ लगा 2.5-3 घन्टा रासोपे गर्न लगा है, 5 त्यसै बच्चा लस्केको मान्छेको। अनि यहाँ आइसके पछाडि चाहिँ भोलि आउनु पर्सि आउनु भन्ने खालको कुराहरू पहिला पनि भएको थियो। सायद मैले हजुरसँग पनि कन्ट्याक्ट गरेको थिएँ होला एकपल्ट है। र यही कुरा बुझ्न लागेको छ, यो कहिलेसम्म हुन्छ, यो यस्तो के हो यो?
होइन, यस्तो हो, यो विषय कस्तो हो भने नक्साको विषय अब कतिपय नक्साहरू चाहिँ हामीले कम्प्युटरमा राखिसकेका छौँ होइन। अब कतिपय नक्साहरू चाहिँ हामीले कम्प्युटरमा अद्यावधिकको क्रममा छौँ होइन, कम्प्युटरमा हाल्ने क्रममा छौँ कि त्यसलाई डिजिटाइज गरेर कम्प्युटरमा हाल्ने क्रममा छौँ।
हजुर,
अब यो नक्साको लाइनको विषय त जहाँ पनि त्यही नै हो हेर्नुहोस् होइन, मान्छे लाइनमा बसेर टोकन सिस्टम अनुसार काम अगाडि बढाउने हो। अब कतिपय कुराहरू चाहिँ अपडेट नभएको विषयमा, कतिपय नक्साहरू मिसप्लेस भएको विषयमा चाहिँ व्यक्तिहरूले पनि सहायता गर्नुपर्ने हुन्छ उहाँहरूले लगेको नक्साको विषयमा त्यसले गर्दाखेरि चाहिँ अलिकति समय बढी लाग्ने हो।
एकदमै माने सर मैले। होइन, त्यो फाँट हामी अलग्गै बुझ्यौँ। त्यहाँसम्म पुग्नलाई पनि एउटा मान्छे बिहान 8 बजीदेखि आउँछ, जस्तै
सर मेरो यो उतैबाट लिनुपर्ने कि?
त्यहाँ भन्नु न, मैले राम सर होइन, त्यहाँ हाम्रो चलानी दर्ता चलानीबाट त्यहाँ मैले
रामसरबाट
म
फोटोकपी गरिदिनु भन्नुभएको छु, वीरेन्द्र सरले फोटोकपी।
आफै पनि बिहान आएको, अहिले 2 बज्यो है, अहिलेसम्म त्यहाँ मेरो पालो आएको छैन। 1 घन्टा टोकन नम्बर हाम्रो कति छ?
तपाईँको टोकन नम्बर कति थियो भन्नुहोस् त पहिला।
122 र 121।
122। मैले सोधेर जाँदाखेरि 40 थियो, 1 घन्टा पछाडि आउँदाखेरि 55 भयो।
100।
1 घन्टामा कि 15 जनाको मात्रै राजस्व काटिन्छ सर। एउटा राजस्व काट्नेलाई कति टाइम लाग्छ र फाँटमा कतिजना मान्छे हुन्छ त्यो भनिदिनुहोस् न मलाई।
होइन, सुन्नु न, अब एउटा कुरा के बुझ्नु पर्यो भने राजस्वको विषय के हो भने त्यो एउटा फोटोकपी गइसकेको छ,
यसको फोटोकपी
हजुर, मलाई राजस्वको
अनि हो यसलाई यो एट्याच गरेर उहाँलाई पठाइदिनुहोस्, यो हामीसँग राख्नु।
कहिले आउँछ सर भन्नुहोस् त?
तपाईँ पर्सि आउनु न है, पर्सि आउनुहोस् है।
पर्सि त ठ्याक्कै भेटिन्छ।
यो यस्तो हो, मैले भने नि तपाईँलाई राजस्वको अघि त्यो जुन ढिलो भन्ने कुरा भन्नुभयो नि, त्यसमा के भएको हो भने आज हामी चाहिँ अहिले राजस्व भनेको कम्प्युटर सिस्टमबाट अनलाइन काट्छौँ पहिलो कुरा है। कहिलेकाहीँ के गर्छ भने सर्भरले काम गर्दैन। अब आज चाहिँ अलिकति ढिलो हुनुको कारण भनेको चाहिँ सर्भरले राम्रोसँग काम नगरेको भएर त्यसमा अलिकति ढिलो भयो। अनि अहिले चाहिँ हामीले हातले काटिरहेको छौँ। हातले काट्दाखेरि चाहिँ अब कतिपय व्यक्तिहरूले के गर्छन् भने ब्याङ्कको आधिकारिक स्टाफहरू आउनुहुन्छ, उहाँले 10-15वटा चाहिँ तपाईँको पत्रहरू एकैचोटि बुझेर आउनुहुन्छ।
त्यो भित्रभित्रै जान्छ, त मैले देखाएको छ।
हामीले होइन, त्यसो होइन, तपाईँले त्यो सुन्नु न, अब त्यो तथ्यमा आधारित रहेर बोल्नुपर्ने हुन्छ, कुरा बुझ्नुभयो नि।
होइन होइन, एकदम मेरो आँखाले देखाएको छ सर, होइन, त्यसैले झुटो बोल्नु हुँदैन। एकदम एकदम त्यो हामी गर्छौँ, तथ्य पनि ल्याएर राख्छौँ।
अब त्यो विषयलाई चाहिँ मैले भने नि, अब त्यो सबै किताहरू केलाएर राजस्व काट्दाखेरि ढिलो पनि हुनसक्छ। तर नक्साको विषयमा के हो भने हामीले पहिलाको दिनमा चाहिँ नक्साको यति धेरै चाप पनि थिएन। अहिले पछिल्लो समयमा हामीले दिनको चाहिँ 200 भन्दा बढी नक्सा चाहिँ व्यक्तिलाई चाहिँ प्रिन्ट गरेर दिएर पठाएको हुन्छ। अब कतिपय नक्साहरू चाहिँ कम्प्युटरमा नभएका नक्साहरू, कतिपय नक्सा सुधार्नुपर्ने अवस्थाहरू पनि आउँछन्। त्यस्तो व्यक्तिलाई चाहिँ हामीले चाहिँ अब भोलि आउनुहोस्, आफूसँग भएका प्रमाणहरू बोकेर आउनुहोस् भनेर उहाँहरूलाई हामीले कन्ट्याक्ट गर्ने।
त्यो त उताको फाँटो मात्रै के भनिहाल्छ, त्यहाँ पुगेकै छैन सर म है। अब अर्को कुरा म एउटा कुरा के भनिदिनु भने राजस्व काट्ने मान्छेको नियुक्त कतिजनाको र कतिजना हुनुहुन्छ अहिले?
होइन, राजस्व काट्ने त हाम्रो एकजना हुनुहुन्छ है, राजस्व काट्ने नियुक्त नै एकजना नै हो।
हजुर, नियुक्त नि एकैजना भए हो कि अरू नियुक्ति अरू पनि हो?
हाम्रो अहिले कम्प्युटर अपरेटर भनेर, सहायक कम्प्युटर अपरेटर भनेर एकजना हुनुहुन्छ, उहाँले नै राजस्व काट्ने गर्नुहुन्छ।
होइन, एउटा सदरमुकाम झापा जिल्लाको यो कार्यालय नापी कार्यालयमा बाहिरको चाप त हजुर पनि देख्नुहुन्छ होला नि हिँडेर है। त्यो चाप थाहा पाउँदा पाउँदै पनि, भिड थाहा पाउँदा पाउँदै पनि एकजनाको अपरेटर त अलिक सुहाएन नि सर।
यस्तो हो क्या, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने हामीसँग कर्मचारी कति हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अनि हामीले अरू कर्मचारी भनेको प्राइभेटमा जसरी आफूले चाहिँदा राख्ने भन्ने चाहिँ रहँदैन कि, किनभने प्रत्येक कुराको यहाँ एउटा दरबन्दी हुन्छ, फिक्स दरबन्दी हुन्छ।
निकाल्नु भएको छ दरबन्दी?
त्यही दरबन्दी होइन, दरबन्दीको रिस त तपाईँले माथि प्रशासनमा गएर सबै हेर्न सक्नुहुन्छ, हेर्नुहोस् होइन। त्यो हामीसँग जे जति जनशक्ति छन् त्यहीलाई नै हामीले परिचालन गर्ने हो। अनि यो राजस्वको विषयमा मैले भन्दैछु तपाईँलाई, हामीले अर्को व्यक्तिलाई के पनि भनिदिएका छौँ भने हामीले एउटा ब्याङ्कको भाउचर चाहिँ बाहिर एउटा हामीले चाहिँ फोटो खिचेर टालेर राखिदिएका छौँ कि कतिपय व्यक्तिहरू यहाँ आउँदाखेरि चाहिँ 2 बजे पछि आउनुहुन्छ अथवा ढिलो आउनुहुन्छ, उहाँहरूले राजस्व काट्न नसकेर फिर्ता जान नपरोस् भनेर हामीले एउटा चाहिँ वाणिज्य ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ त्यो खाता नम्बर हुन्छ, नक्सा प्रिन्टको एउटा छुट्टै खाता नम्बर हुन्छ होइन, त्यसको चाहिँ हामीले फर्मेट पनि बाहिर टालिदिएका छौँ त्यो विषयमा।
त्यही त यो बाहिरको
अब कतिपय व्यक्तिहरू बाहिरबाटै त्यो राजस्व दाखिला गरेर आउनुहुन्छ, उहाँलाई हामी टोकन नम्बर लगाएर पछाडि राखिदिन्छौँ होइन। यहाँ हामीले गर्नुपर्ने कुराहरू गरेका पनि छौँ। अब कतिपय त्यो व्यक्तिहरूसँग फोहोर नभएको पनि हुनसक्छ होइन।
वीरेन्द्र सर, वीरेन्द्र सर, पर्सि है, पर्सि चाहिँ मलाई दिनुहोस् है प्रमाणपत्र।
राजस्वको विषय भन्दैछ, पर्सि आउनु न।
अनि एउटा कुरो सर, जसरी अहिले राजस्व काट्ने भन्नुभएको छ, म चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्र सदस्य तथा प्रदेश नम्बर 1 को सङ्गठन विभाग प्रमुख विकास ठाकुर।
हजुर,
जसरी तपाईँ राजस्व एकजना मान्छे मात्रै नियुक्ति हुनुभएको छ भन्नुभएको छ, उहाँले के दिनमा यति मान्छे काट्नुहुन्छ भने कुनै कोटा छ कि अनलिमिटेड छ कि टाइम छ कि कस्तो छ?
होइन, यस्तो छ, हामीले नर्मल्ली के छ भने जस्तै 5 बजीसम्म अफिस हुँदाखेरि अब कहिलेकाहीँ के हुन्छ भने ब्याङ्कले पनि अरू कार्यालयहरूमा भिड भएको देखेर, जस्तै बिचमा एकचोटि कोभिडको कारणले गर्दाखेरि वाणिज्य ब्याङ्कले तपाईँको राजस्व भनेको चाहिँ 1 बजीसम्म मात्रै दाखिला गर्ने भनेर तोकिदियो हेर्नुहोस्।
हजुर हजुर हजुर
त्यो अवस्थामा हामीले चाहिँ यहाँ 12 बजीसम्म मात्रै काट्यौँ है।
हजुर
त्यसमा चाहिँ अब हामीले टोकन सिस्टमलाई मात्रै लिमिट चाहिँ गरेनौँ।
हजुर
त्यो समयमा के कति व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले टोकन नम्बर लगाउँदै राजस्व काट्ने गरेका छौँ।
हजुर।
अन्य दिनमा चाहिँ हामीले नर्मल्ली तपाईँको अब दिनमा 200-250वटा हामीले चाहिँ टोकन लगाउँछौँ भने अब सबैलाई टोकन दिएर भएन, सबैको राजस्व काट्न सक्ने अवस्था पनि रहँदैन, किनभने 2 बजे गएर हामीले त्यहाँ दाखिला पनि गर्नुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ यसलाई हामीले न कुनै एउटा टोकनमा लिमिट गरेका छौँ। हामीले के कति गर्न सक्छौँ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ एभरेज रूपमा भन्दाखेरि चाहिँ दिनको 200वटा नक्सा चाहिँ हामीले व्यक्तिलाई चाहिँ प्रिन्ट गरेर दिइरहेको छौँ।
त्यसो भने जुन 200जना व्यक्तिलाई तपाईँले दिनुहुन्छ, त्यो 200जना व्यक्तिले, त्यो 200जना व्यक्तिको काम हुन्छ त यो एक दिनमा?
यस्तो मैले अघि भने हामीले 200 250लाई हामी टोकन लगाउँछौँ होइन।
हजुर हजुर
अब कतिपय नक्साहरू चाहिँ सुधार्नुपर्ने अवस्था हुन्छ, कतिपय कम्प्युटरमा अपडेट भएको हुँदैन, कतिपय नक्साहरू मिसप्लेस पनि भएको हुन सक्ला।
हजुर
त्यो अवस्थामा चाहिँ छुटपुटको हिसाबले तपाईँको 30-40जना व्यक्तिहरू चाहिँ तपाईँहरूको प्रमाणको लागि हामी फेरि पठाउने गर्छौँ।
हजुर।
ज्ञानेन्द्र शाही।
नक्सा हेर्दै जानुभएको छ भने नभए अरू व्यक्तिहरूलाई हामी चाहिँ नक्सा
जसरी एक घन्टामा 15वटा मात्रै राजस्व बुझाइएको छ, यो हामीसँग प्रमाण छ। अहिलेको 15 भयो भने 12 5 60, 60जना मात्रै दिनमा तपाईँले काम गर्नुहुन्छ।
त्यो होइन, तपाईँलाई मैले सुरुमै भन्दैछु नि, आज किन ढिलो हुन गयो भनेर त मैले भन्दैछु त।
आज हामीसँग प्रमाण छ। हजुर
अझै पनि हाम्रो साथीहरू राजस्व काट्दै हुनुहुन्छ होला है।
हो, भन्नुहोस्। हजुर हजुर
ढिलो किन हुन गयो भने पहिलो हामी भनेको तपाईँको यो राजस्व भनेको कम्प्युटर सिस्टमबाट काट्छौँ, हामीले व्यक्तिहरूलाई भनेको रिसिप्ट पनि प्रिन्ट रिसिप्ट दिन्छौँ।
हजुर हजुर
तर आज के भयो भने सर्भरले काम गरेन।
हजुर
अब यसको विकल्प खोज्दै गर्दाखेरि मान्छेले अब हातले काट्नुपर्ने अवस्था आयो।
हजुर
अब मान्छेले हिजो कम्प्युटर चलाएर काटिरहेको व्यक्तिलाई हातले काट्न पनि एउटा त्यो ह्याबिटको कुराहरू पनि रहन्छ, त्यो कारणले गर्दाखेरि ढिलो भएको हो है।
हजुर हो। ल, अब मेरो अर्को हाम्रो नापी अधिकारीसँग एउटा मात्रै प्रश्न, जसरी यो कार्यालयमा कुनै पनि किसिमको घुस, कुनै पनि किसिमको चाप्लुसी, कुनै पनि किसिमको नातागुता, त्यस्तो कुनै पनि किसिमको काम भइरहेको छ या छैन, तपाईँबाट प्रश्न पारिदिनुहोस्।
हुन्छ भन्नु। होइन, एउटा कुरा मैले भने नि, यो विषयमा हामीले प्रतिबद्धता पनि बाहिर जाहेर गरेर प्रिन्ट गरेर राखेका छौँ होइन।
हजुर हजुर हजुर
हामीले चाहिँ जनताको काम भनेको तथ्यमा आधारित रहेर सत्य तथ्य निष्ठावान रूपमा चाहिँ आफ्नो विवेकले भ्याएसम्म काम गरेर पठाएको।
हजुर हजुर हजुर। अगर हामीले प्रमाणित सहित देखाइदियो भने तपाईँले उहाँले कस्तोसम्म कारवाही गर्नुहुन्छ?
होइन, यसलाई प्रमाणसहित आउनुभयो भने उसलाई कारवाही गर्नुपर्ने कुरा, कारवाहीको लागि सिफारिस गर्नुपर्ने कुराहरू त हामी गरिहाल्छौँ यो विषयलाई।
हजुर हजुर, उहाँलाई तपाईँले कारवाही गर्नुहुन्छ भने प्रतिबद्धता जनाउनुहुन्छ?
होइन, ठिकै छ।
पुरै नेपाली जनताले तपाईँलाई आज हेरिराख्नु भएको छ।
होइन, यो कुरा त मैले भनेको छु नि।
हामी भनेको ज्ञानेन्द्र शाही सरको अभियानको सदस्य हौँ, उहाँबाट हामी आएको मान्छे हौँ होइन। यो हामी एउटा भ्रष्टाचार मुक्त नेपाल बनाउनु सपना बोकेर हामीहरू जस्तो युवा लागि परेको छौँ।
ठिक छ,
तपाईँ पनि एउटा युवा हुनुहुन्छ, साथ दिनुहुन्छ भन्ने आश गरेको छौँ।
एकदम
अगर तपाईँको यो कार्यालयमा नातावादी, छातीवादी, पैसावादी, यताउति चाप्लुसी गरेर काम भएको तथ्य हामीले प्रमाणित गरिएको छ भने तपाईँले उहाँलाई कारवाही गर्नुहुन्छ, तपाईँले प्रतिबद्धता जनाउनु भएको छ, होइन त?
ठिक छ, ठिक छ। यो विषयलाई हामीले आफ्नो क्षमताले भ्याउने, आफ्नो अधिकारले भ्याउने कुराहरू हामी गर्छौँ।
ठिक छ? हजुर हजुर। जसरी आज दिनभरिमा तपाईँले जति राजस्व काट्नु भएको छ, उहाँहरूलाई तपाईँले काम गरेर घर फर्काउनुहुन्छ कि उहाँहरूले असन्तुष्टि बनाएर घर फर्काउनुहुन्छ?
होइन, हामी सक्दो रूपमा सन्तुष्ट गराएर पठाउने कोसिस हामीले गर्छौँ।
जति मान्छे बाँच्नुहुन्छ उहाँहरूलाई भोलि त्यो काम गर्नुहुन्छ कि के गर्नुहुन्छ? उहाँलाई कस्तो तरिकाले तपाईँले आश्वासन दिनुहुन्छ?
होइन, उहाँहरूलाई त हामीले रेस्पोन्स दिएर पठाउने हो।
हजुर, तपाईँको हजुर
सबै कुराहरू होइन, सुन्नु न, सबै कुरा गर्न सकिन्छ भन्ने कुरा आउँदैन।
हजुर हजुर
जग्गा प्रशासनमा कतिपय कुराहरू जटिल कुराहरू हुन्छ होइन, सबै कुराहरू बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
हामीले जति व्यक्तिहरू यहाँ ठोकिनुहुन्छ उहाँहरूलाई चाहिँ हामी चाहिँ आफ्नो काममा निष्ठ रहेर है जति नियमले सकिन्छ त्यति काम हामी गरेर पठाउँछौँ।
हजुर हजुर हजुर
अब तपाईँले हेर्न पनि सक्नुहुन्छ, 2 बजे खाजा ब्रेक हो होइन।
हजुर। अनि हामीले हेरिरहेको छौँ, हामी आज यहाँ मिलाएर 3 दिन भइसक्यो है।
ठिकै छ,
ल, मलाई एउटा कुरो तपाईँसँग मलाई जान्न मन लागेको छ, यो हाम्रो कार्यालयको उतापट्टि भएको जमिन सरकारी हो कि प्राइभेट हो?
भन्नु न। उतापट्टिको जग्गा चाहिँ सरकारी जग्गा हो।
सरकारी जग्गा हो, सरकारी।
एकछिन।
एकछिन भन्नुहोस्।
अब सायद पछिल्लो जानकारी अनुसार चाहिँ नगरपालिकाले समन्वय गरेर त्यहाँ पार्किङको व्यवस्था चाहिँ उहाँहरूले गर्नुभएको छ।
हजुर
यो कुरा चाहिँ हामीले समग्र कार्यालय रूपमा पहिला पनि उठाएको विषय हो।
हजुर
यसलाई चाहिँ अब हामीले कार्यालय प्रमुखको मिटिङहरू पनि भइरहन्छ होइन।
हजुर
यसमा चाहिँ अब माथि हामीले सरहरूलाई कुरा राखेर
होइन, पार्किङको लागि स्थान दिनुभयो, एकदमै राम्रो है, तर पार्किङको पैसा किन उठाइन्छ?
होइन, यो कुरा त हाम्रो चासोको विषय होइन हेर्नुहोस्।
ठिक छ, उहाँलाई
होइन, एकछिन
किनभने कुरो बुझ्नुभएन,
भन्दा पनि
एकछिन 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 एकछिन, मैले सरसँग बुझ्न खोजेको
यो सुन्नु न, यो विषय भनेको जहाँसम्म लाग्छ यो कुरा नगरपालिकालाई जिम्मेवारी दिएको छ। यो विषय भनेको तपाईँहरूले नगरपालिकामा गएर प्रश्न गर्नु।
होइन, एकछिन ठिक छ। सरले भनेको कुरा हामीले सरसँग एउटा जस्ट अलिकति फाल्टो गरेर तपाईँसँग सल्लाह लिन खोजेको। तपाईँ एउटा सरकारी कर्मचारी है, तपाईँ हाम्रो राजस्वले तपाईँ चल्नु भएको छ है, हाम्रो राजस्वले चल्नु भएको छ, हामी सब नेपालीको राजस्वले।
ठिक छ,
तपाईँसँग सल्लाह लिन खोजेको, सरकारी जग्गामा, सरकारी नेपाल सरकारको जग्गामा बाइक राखेर पैसा लिनु जायज हो या नजायज हो? तपाईँको नजरमा व्यक्तिगत सोचाइमा के धारणा छ?
होइन, यो मेरो व्यक्तिगत विचार भन्दा पनि सुन्नु न, मैले एउटा कुरा सुन्नु न, होइन सरकारी कर्मचारी यहाँ म मात्रै होइन, यहाँ धेरै सरकारी कर्मचारीहरू हुनुहुन्छ।
होइन भन्नु पर्यो, किनकि तपाईँ एउटा कर्मचारी हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ तपाईँ एउटा। भन्नुहोस् न, भन्नुहोस् न। तपाईँ भनेको यार, तपाईँ भनेको अधिकृत हो यार, तपाईँ सानोतिनो मान्छे होइन नि सर।
अब सुन्नु न, यो कुरामा मलाई नधकेल्नुहोस्, बुझ्नुभयो नि।
हजुर हजुर हजुर,
यो विषय नगरपालिकाले समन्वयन गर्नुभएको छ, यो विषयमा तपाईँहरूले नगरपालिकामा गएर प्रश्न गर्न सक्नुहुन्छ।
ठिक छ, ठिक छ, व्यक्तिगतमा ठिकै छ। हामी एकपल्ट घुमाइ पनि दिने। हाम्रो त्यहाँ कतिजना हुनुहुन्छ अहिले त्यो
अहिले प्रिन्टमा हाम्रो एकजना अफिसमा हुनुहुन्छ, दुईजना प्रिन्टमा।
कतिजना हुनुहुन्छ टोटल, कतिजनाको नियुक्त हो?
अहिले समग्रमा अब प्रिन्टको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो मैले भने नि तपाईँलाई एक्ज्याक्टली दरबन्दी त मलाई मात्रै छ।
तपाईँले यो भ्रष्ट देख्नुहुन्छ बिहान दैलोमा अब कतिवटा आउँछ भ्रष्ट हेर्न
सुन्नु न, ठिक छ, तपाईँले समग्र कर्मचारीकै विवरण भन्नुहुन्छ भने म प्रिन्ट निकालेरै तपाईँलाई दिन्छु क्या त्यो विषयमा।
भन्नुहोस् भन्नुहोस् त, तपाईँको गुनासो भन्नुहोस् त, भन्नुहोस् भन्नु
मेरो गुनासो के छ भने त्यो बिहान टोकन सिस्टम जुन बाँड्ने सिस्टम छ, कतिवटा टोकन बाँड्ने र कसरी बाँड्ने त्यो नियमपूर्वक किन छैन? त्यो छाप लाउने र गोजीमा खामा हालेको हुन्छ, कागज हालेको हुन्छ, टोकन उडाएको हुन्छ। 61 नम्बरदेखि 62 आउनु पर्ने 70 आउँछ। गार्डसँग दुईवटा टोकन
सर। भित्र आउनुहोस्, भित्र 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 आउनुहोस्। म्याडम म्याडम तपाईँ पनि भित्र आउनुहोस्, आउनुहोस् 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 आउनुहोस्, भित्र आउनुहोस्। ल यहाँ दुईजना हामी सेवाग्राहीहरूको गुनासो सुन्दैछौँ। हाम्रो अतिथि सरसँग उहाँले कसरी उहाँको जिज्ञासा मेट्नुहुनेछ।
होइन के छ भन्नु न, के भएको चाहिँ के छ भन्नुहोस् न।
तपाईँको त्यहाँ छाप लाउने हामी बिहान लाइन लाग्छौँ सर, हामी 30 देखि 32 जना पछाडि लाइन छ।
हजुर ठिक छ, हजुर हजुर
एकजनाले दुईवटा पनि नक्सा निकाल्न आएको छ भने 64 65 हुनुपर्ने मेरो सोचमा।
ठिक छ।
यहाँ तपाईँको टोकन लाउनेले के गर्छ भने एउटा मान्छे उताबाट आएको हुन्छ, एउटा पछाडिबाट आउँछ, सट्ट यसरी हालिदियो। अघि तपाईँ गार्ड यहीँ छ, बोलाएर सोध्नुहोस्, मैले कराउँदा गार्डले दुईवटा कागज गोजीबाट झिकेको छ।
होइन
अनि तपाईँले 100 किन मेरो पालो नियम हो भने
गाडा बोलाउनुहोस्, गाडा बोलाउनुहोस्, गाडला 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 गाडा गाडा गाडला बोलाउनुहोस्, गाडला बोलाउनुहोस्।
मेरो नियम के भने म बिहानदेखि बसेँ 10 बजीसम्म, 11 बजी म दैलोसम्म आउँछु, मेरो नम्बर 30-35 हुनुपर्ने।
होइन त्यो विषय हुन्थ्यो तपाईँले आएर कुरा राख्नु भएको भए हुन्थ्यो।
सक्दो सेयर गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्,
सर तपाईँ अघि डिस्कस
ल ठिकै छ,
सक्दो सेयर।
हुँदा निस्किनु भएको थियो, एकछिन सर, अघि तपाईँ डिस्कस हुँदा निस्किनु भएको थियो बिहान?
यो विषयलाई ठिक छ, सुन्नु, यो विषयलाई मैले भने नि, यो विषयलाई म समाधान गर्छु होइन, ठिकै छ।
गर्नुहोस् न, गार्ड दाइले बोलाउनुहोस्, होइन म
तपाईँको टोकन नम्बर कति छ भन्नु त अहिले?
बिहान तपाईँ पनि बाहिर डिस्कस हुँदा निस्किनु भएको हो, तपाईँ पनि त्यतिखेर हाम्रो डिस्कस हुँदा निस्किनु भएको हो तपाईँ।
होइन ठिक छ, मैले उहाँलाई सम्झाउँछु बुझाउँछु यथार्थ।
अनि त्यस्ता मान्छेले चाहिँ किन राख्ने हामीले? आज मात्र नि त्यो दैनिकी गुनासो छ।
होइन ठिक छ, यो यथार्थ कुरा त मैले बुझ्न पाउनु पऱ्यो नि त के भएको भनेर।
खोइ गाड यहाँ आउनुहोस्, यहाँ आउनुहोस्,
उहाँ चाहिँ टोकन काट्न बस्नुहुन्छ,
तपाईँको गोजीबाट अघि गार्ड दाइले कतिवटा कागज लानुभयो त्यो भनिदिनु भयो।
एउटा एउटा सर,
एउटा दुईवटा, अब कतिवटा छ, अब एउटा भन्नुहुन्छ,
एउटै हो।
साँचो बोल्नुहोस् है,
तर मेरो विचारमा दुईवटा होला।
एउटै हो, एउटै हो।
साँचो बोल्नुहोस्।
भोलिको दिनमा तलमाथि
उहाँ तपाईँको परिचय, यहाँ तपाईँ के काम गर्नुहुन्छ?
लक्ष्मी कोइराला सहयोगी हो।
ल कार्यालय सहयोगी, उहाँले आफै स्वीकारिसक्नु भएको छ। गोजीमा कतिवटा टोकन बोक्नु भएको थियो?
गोजीमा होइन सर, पछाडि राखिदिनु भएछ।
कागज? हजुर
त्यो चाहिँ मलाई टोकन लास्टमा लगाइदिनु भनेर, तर मैले लगाइदिनँ, अहिलेसम्म त्यहीँ छ, लगाइदिएको छुइनँ।
हजुर हजुर, छैन।
गार्डले लगिदिएपछि के लाउनुहुन्छ
होइन होइन, लगाइदिनँ नि त म, लास्टमा मात्रै लाउँछु।
चल्छ, यो चल्छ।
तपाईँको गोजीबाट लाउनु कसरी लाउनुहुन्छ?
मतलब यस्तो काम चलिरहेको छ, यस्तो काम
चलेको छ नि।
होइन सर, चल्दैन सर।
चलिरहेको छ यो, होइन?
61देखि 66 कसरी आयो?
ल यो हाम्रो नापी कार्यालयको है, नापी कार्यालयको सक्दो सेयर गर्नु होला, सम्बन्धित निकायसम्म पुगोस्।
61 65 आउनु पर्ने, अघि 60को दुईवटा टोकन दिएछ सर बाहिर डिस्कस जाँदाखेरि।
यो विषयमा हामी नापी कार्यालयको प्रमुखसँग पनि कुराकानी गर्नेछौँ। उहाँ अहिले मिटिङमा व्यस्त हुनुहुन्छ, अहिले हामी अतिथि सरसँग कुराकानी गर्दैछौँ। अरू के सोध्नुपर्ने छ सर? अरू के गुनासो, अरू कसैको गुनासो छ आज दिनभरिको?
केही छ भने समस्या भन्नु है।
दिनभरिको होइन, आज एक दिन सधैँ हुन्छ, भोलिदेखि त्यस्तै हुन्छ फेरि।
आज एक दिनको सधैँ हुन्छ। अब हामी सबैले मिलेर भ्रष्टाचारको अन्त गर्ने हो, भ्रष्टाचारको अन्त गर्ने हो।
भ्रष्टाचारको अन्तै गर्नु, पैसा खालि पैसा पैसा
अब हामीहरूले पैसा पैसामा होइन। तपाईँहरू के गुनासो छ आज दिनभरिको छ भने भन्नुहोस्,
ए भाइ भ्रष्टाचार होस् कि तर काम चाहिँ सुचारू होस् न, भ्रष्ट त भ्रष्टै छ यहाँ।
पैसा नभई कामै हुँदैन, पैसा नभई कामै हुँदैन, यहाँ पैसा नभई कामै हुँदैन।
भन्नुहोस् सर के छ?
काम हुँदैन।
नक्साको लागि आयो यहाँ, अब पैसा नभई हुँदै हुँदैन। पैसा दियो भने काम छिटो हुन्छ, न त हुँदै हुँदैन। त्यसको लागि यहाँ चाहिँ अलिकति तपाईँहरूले केही गरिदिनु पर्यो।
हामी गर्छौँ सर, तपाईँहरूको साथ चाहिन्छ।
पैसा चाहिँ नभई यहाँ कामै हुँदैन। त्यसले गर्दा पैसाको अन्त हुनुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्यो यहाँ चाहिँ।
ल यो एउटा नागरिक जसले सेवा लिन आउनु भएको छ, उहाँको गुनासो कसले सुन्दिने?
ल तपाईँहरू यो गर्नु पर्यो।
अब उहाँको गुनासो कसले सुनिदिने हो? अहिले भर्खर अतिथि साहबले भन्नुभयो यहाँ कुनै पनि किसिमको भ्रष्टाचार चलेको छैन, तर जुन मान्छेले यहाँ सेवा लिन आउनुभएको छ उहाँहरूले भनिसक्नु भएको छ कि यहाँ पैसा बिना कुनै पनि काम हुँदैन। यो सम्बन्धित निकायसम्म पुगोस् र ध्यान आकर्षण होस्। अहिले हामी प्रमुखसँग पनि कुराकानी गर्ने तर्खरमा छौँ। अब हामी प्रमुख कार्यालय, प्रमुखको अफिसमा जाने प्रयासमा छौँ। आउनुहोस् आउनुहोस् सर। ल हेर्नुहोस्, नापी कार्यालयको प्रमुखजी अहिले हुनुहुन्न।
दिउँसोको 2:08 भइरहेको छ। उहाँ खाजा खान जानुभएको छ, के गर्नुभएको छ? उहाँ अफिसभित्र हुनुहुन्न, अफिसभित्र हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ है। दिल्ली राज भण्डारी होइन, उहाँ हुनुहुन्न, यहाँ बाहिर लेखिएको छ, बाहिर लेखिएको छ, उहाँ हुनुहुन्न, अफिसमा कोही हुनुहुन्न, दिल्लीराम सर हुनुहुन्न। सक्दो सेयर गर्नु होला। अघि अतिथिजीले चाहिँ यहाँ कुनै भ्रष्टाचार हुँदैन, तर नेपाली जनताले भनिसक्नु भएको छ र यहाँको सहयोगले पनि स्वीकारिसक्नु भएको छ।
कति भयो अरे? कति भयो टोकन? यहाँ देखाउनु न यहाँ सबै।
तपाईँहरूको टोकन कति नम्बर सर? तपाईँहरू कति बजे आउनुभएको थियो बिहान आज सर?
122।
122। कति बजे बिहान आउनुभएको थियो? 8-9 बजे आउनुभएको थियो तपाईँ। अनि अहिलेसम्म कति नम्बर पुगिसकेको छ सर? अहिलेसम्म कति नम्बर पुगिसकेको छ?
100 कटिसकेको छ।
100 कटिसक्यो। तपाईँको नम्बर कति हो म्याडम?
111, 12।
तपाईँलाई के लाग्दछ यहाँ राम्रो काम भइरहेको छ? जस जुन हाम्रो करबाट उहाँले सेलेरी खाइराख्नु भएको छ, त्यो हिसाबले यहाँको कर्मचारीले राम्रो काम गरिरहेको छन्?
राम्रै गरिरहनु भएको छ। अब दिनको 300-400 जना आउँछ, अब एकजनाले कति भ्याउँछ र?
राम्रै काम छ, तपाईँले कुनै गुनासो छैन?
गुनासो छैन मेरो चाहिँ।
300-400 जनाको काम एकजनाले हुन्छ भने यहाँ नियुक्त गराउनु पर्छ कि पर्दैन अर्को मान्छे?
एकजना।
यति बेरोजगार छन् नेपालमा, रोजगार दिनु पर्दैन? तपाईँले रोजगार दिनु पर्दैन? तपाईँको केही गुनासो छ? केही गुनासो छ?
काम नभएको कारण यो।
हामीबाटै 5 रुपियाँ लिएर चाहिँ एकजना राखिदिए यत्रो भिडै हुँदैन, हाम्रो दिउँसो काम भ्याइथ्यो। त्यसो हुँदाखेरि हामी
केही छ भन्नुहोस्, भन्नुहोस्।
यहाँ सिस्टम केही छैन। जस्तो लेखन दासहरूले आएर उहाँले टोकन हानिराख्नु भएको थियो, उहाँको पछाडि ल्याएर उसले पैसा र त्यो के अरे धनी पूर्जा ल्याएर राखिदियो। हामी लाइनमा खडा भइरहेको थियौँ होइन।
हजुर
अब उनीहरू नै न्यु खोज्छ। हामी बिहानदेखि आएर 10 बज्नुभन्दा 15 मिनट अगाडि आएर म लाइनमा खडा भएको, अहिलेसम्म पनि मैले पाउन सकेको छुइनँ।
हजुर, मतलब पैसा दियो भने यहाँ काम हुन्छ,
हो, पैसा दिएपछि काम हुन्छ,
सहमत पैसा दियो भने काम हुन्छ यहाँ हो।
छिटो हुन्छ। हो
ल नेपाली जनता, तपाईँहरूले आफै फैसला गर्नुहोस्। नापी कार्यालयको हाकिम पनि हुनुहुन्न, भण्डारीजी अहिले हुनुहुन्न, खाजा खान जानुभएको, कहाँ जानुभएको थाहा छैन। अतिथिजीसँग सोद्धा यहाँ कुनै पनि किसिमको भ्रष्टाचार हुँदैन, त्यो भएको छ भने हामीले कारवाही गर्छु।
होइन, पैसा दिएपछि काम हुन्छ, यहाँ छिटो निस्किन्छ, नक्सा छिटो निस्किन्छ। यो
हामीले देख्यौँ होइन।
हामीले देख्नु उहाँमाथि हातमा गरो भन्ने आरोप लगाए। अब तिनीहरूले पैसा उसले पछाडि छोडेर गएको हो।
ल
5 रुपियाँ गरेर एकजनाबाट 5 रुपियाँ बढीले भने यसरी बिहानदेखि बसेको छौँ हामी।
ल, यहाँ सबै नेपाली जनताको गुनासो सुनिसक्नु भएको छ, आमाहरू पनि आउनुभएको छ। ल हेर्नुहोस्, एकजना कर्मचारी नियुक्ति गर्नुभएको छ। नेपालमा भ्रष्टाचार कति बेरोजगारी छन् भन्ने तपाईँहरू सबैलाई थाहा छ, तर रोजगार छैन यहाँ। एकजना नियुक्ति गर्नुभएको छ, करोडौँको बजेट आउँछ यहाँ, भ्रष्टाचार हुन्छ। यहीँ छेउमा भएको सरकारी जमिन पार्किङ, सरकारी जमिन हो त्यो, त्यहाँ पनि पार्किङको पैसा लिइन्छ, किनकि जब त्यो सरकारी जमिन हो, त्यो सरकारी जमिन हो, त्यहाँ पनि पार्किङको पैसा लिइन्छ। यहाँ सेवा होइन, जहाँ पनि पैसा। यो विषयमा अब हाम्रो नेपाल हामी नेपालीका ज्ञानेन्द्र शाही सरले चाँडै नै यहाँ पर्दाफास गर्न आइराख्नु भएको छ र आउनुहुन्छ र उहाँहरूसँग हिसाब लिनुहुन्छ। तयार रहनु होला नापी कार्यालयको प्रमुखज्यू, यही भनेर तपाईँलाई म जानकारी गर्न चाहन्छु। अहिलेको लागि हामी छुट्टिन्छौँ, फेरि हामी अपडेट हुनेछौँ। रङ्गे हात जुन दिन हामी समात्छौँ त्यो दिन हामी कसैले पनि बाँकी राख्दैनौँ। हाम्रो पैसा हाम्रो पसिनाबाट चलेको कर्मचारी हो, सेवा गर्नु पर्यो। यसरी पैसा लिएर काम गर्ने हो भने उहाँहरूको घाँटी समातेर झुन्डाउने पनि हामी बेर लाउँदैनौँ। यति भन्दै म विकास ठाकुर, हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 को सङ्गठन विभाग प्रमुख, आज अहिलेको लागि लाइभ स्थगित गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।